यो देशको नागरिक होइन, उहाँको आवाज सुन्नु पर्दैन भने देश निकाला गरेर उहाँहरूले देखाउनुहोस्। होइन भने राजाले गरेको अभिव्यक्ति जुन छ सर्वपक्षीय सहमतिले कसलाई घाटा हुन्छ, अघि पनि मैले भने प्रस्तावनामा नै, तर उहाँलाई व्यवस्था नगरियोस्। उहाँले गरेको आह्वानले सबै जुर्मुराएको छ। ढुङ्गा माटोले पनि अब नेपालको अस्तित्वलाई, सार्वभौमिकतालाई र स्वाधीनतालाई बचाउनको लागि देशमा एउटा दलगत प्रतिनिधि, राजनीतिक दलका सदस्यहरूको प्रतिनिधि, पार्टीको प्रतिनिधि राज्यको टाउको हुनुभन्दा 3 करोड जनताको प्रतिनिधि साझा र वैदिक सनातनी सभ्यताको इतिहास बोकेको संरक्षक बन्न सक्ने पात्र राजालाई राज्यको टाउको राखेमा एमालेका ओली, काङ्ग्रेसका शेरबहादुर, गगन थापा, माओवादीका प्रचण्ड बाबुराम, अहिलेका रासोपाका रवि बालेन, राप्रपाका जो हुनुहुन्छ राजेन्द्र लिङ्गदेनहरू, उहाँहरू सबैको एउटा स्थायी अभिभावक बन्न सक्छ। स्थायी अभिभावक नभएको कारणले अहिले कुनैले पनि मै हुँ भन्नेहरूले जतिसुकै मिठा खसरा नारा ल्याए पनि देश चलाउन सकेका छैनन्। जति चलाउँछौँ भने पनि जलाएर मात्रै लगेका छन्। त्यसैले एउटा असली साझा अभिभावक चाहियो देशमा, त्यसमा सबैले शिरोधार्य गर्नुपर्छ। देशको इतिहासलाई गलत्याएर मै हुँ भनेर सबै राजा पल्टिन पाइँदैन। राजा पल्टिन्छन् भने हिजो राजाहरूले जोडेको देशमा आज जति सिमाना गुमेर गएको छ, भूमि गुम्दै गएको छ, त्यसलाई मात्रै फिर्ता गरेर देखाउन्। तर हिजो राजाहरूको बलिदानीमा, राणाहरूको बलिदानीमा आज इतिहास नराम्रो लेखिए तापनि उनीहरूले भूमि जोड्दा कति गरेका थिए? एउटा राणा प्रधानमन्त्रीले आफूले जितेका 4 जिल्ला देशको नाममा गाभिदिँदा आजका पार्टी नेताले एक मुठी माटो देशको नाममा जोडिदिन सकेका छन् र तिनको विरोध गर्दैछौँ हामी। त्यो इतिहास होइन, त्यसले हामीलाई जग टेकाएको होइन, तिनैले हामीलाई नेपाली नागरिकता दिएको होइन। राजा पृथ्वीनारायण शाहको सन्तान अहिले पनि जिउँदैछ र देशको यो विकराल स्थितिप्रति पीडादायी भावना पोखिरहेको छ। त्यसलाई व्यवस्था गरेर हामी देश कसको हातमा लान खोज्दैछौँ त? ऊ केही पनि होइन नि, उसको जवाफ हामीले किन दिन सकेका छैनौँ? तैँले भन्दा मैले बढी गरेँ देशमा भनेर किन राजनीतिक दलका कुनै नेताले देखाउन सकेको छैन? अनि यसो गर्दै 2007 सालका जेनजीहरू प्रयोग गरेर काङ्ग्रेस जन्माइयो, 2035 सालदेखि पछिका जेनजी प्रयोग गरेर कम्युनिस्ट र एमाले जन्माइयो, ती बुढा भए, ती बुढा भएपछि 52 साल पछिका जेनजी प्रयोग गरेर माओवादी जन्माइयो, ती बुढा भए, ती बुढा भएपछि अहिले रासोपा र केका नाममा फेरि नयाँ जेनजीहरू खडा गरेर नयाँ शक्ति आउँदैछ। 5 वर्ष हेरिदेऊ, 5 वर्ष हेरिदेऊ। नेपाली जनता मेरा हजुरबादेखि कुप्राबादेखि अहिलेसम्म 5 वर्ष हेर्न जन्मेका हामी, हेर्दै मर्दै गर्न जन्मेका हामी, नयाँ नेताका नयाँ रूप हेर्न जन्मेका हामी, यो कदापि हुन सक्दैन। हामीले हेरिसक्यौँ अहिलेसम्म पटक पटक वैदेशिक रणनीति अनुरूप हाम्रो देशलाई नयाँ नयाँ व्यवस्था र तन्त्रहरूको एउटा ल्याबोरेटरी स्टोर स्थल नबनाइयोस्। अहिलेसम्म हामीले चाहिँ प्रमाणित भइसकेका व्यवस्थामा कुन चाहिँ उचित थियो देशका लागि, कुनले देशलाई विश्व सामु चिनाएको थियो भन्दा पञ्चायती व्यवस्थामा राजाको शासनकालमा नेपाल विश्वका 17औं स्थानमा थियो भने अहिले नेपालका विश्वका 193औं स्थानमा नेपाल पुगेको छ। यही होइन हामीले रोज्नुपर्ने व्यवस्था। हिजोको फालियो भने केपी ओली किन जुर्मुराइरहने? ओली फालियो, शेरबहादुर पटक पटक फालिए, शेरबहादुर किन जुर्मुराउने? शेरबहादुर फालिनु काङ्ग्रेस फालिनु थियो, ओली फालिनु एमाले फालिनु थियो, एमालेका 5-6 जना प्रधानमन्त्री फालिँदा एमाले फालिएको थियो, अनि राप्रपा पनि फालिसकेको थियो एकपटक। राप्रपालाई त म अझ यहाँ के भन्न चाहन्छु भने राजाको नाममा पटक पटक राजाको बेइज्जत गरेर राजाको नाममा ढ्वाङ थापेर नजाऊ। राप्रपालाई दिएको भोट राजाको भोट होइन, राप्रपालाई नपत्याएर जनताले दिएको भोट हो। तर राप्रपालाई दिएको भोटले राजतन्त्रको यहाँको माहौल निर्धारण गर्न सक्दैन। त्यसैले राप्रपाले जहिले पनि अहिले जनताहरू विद्रोही भएका छन्, राजाको नाममा अलिकति ढ्वाङ आयो भने, ढ्वाङ थापिएर अलिकति भोट आयो भने हामी 10-20 जनाको सिट सुरक्षित हुन्छ र रोजगारमा हामी पूर्ण हुन्छौँ, हामीलाई आरामदायी सिट मिल्छ भनेर राप्रपाले जुन षड्यन्त्र गरेको छ राजतन्त्रमाथि, पटक पटक राजतन्त्रको बेइज्जत गर्ने काम राप्रपाले नगरोस्। राप्रपा राजतन्त्रको पक्षमा थियो र यो मुलुकको हितको पक्षमा थियो भने अहिले यो हालतमा कुनै पनि हालतमा निर्वाचन गर्न पाइँदैन। जबसम्म हाम्रो भूमि जोड्ने र वैदिक सनातनी सभ्यता बोकेको एउटा विरासत बोकेको राजतन्त्र जसले देशलाई कहिल्यै घाटा लगाएको थिएन त्यसको पुनर्स्थापना नगरिन्जेलसम्म हामी निर्वाचन हुन दिँदैनौँ। सर्वपक्षीय सहमतिले राजतन्त्र स्थापना पहिले गर्नु पर्यो, त्यसपछि निर्वाचनमा जान्छौँ भनेर राप्रपाले निर्वाचन बहिष्कार गरेर विद्रोह गर्न सक्नु पर्थ्यो कि पर्दैन थियो? अरू दलभन्दा कुनै पनि स्वार्थमा फरक छैन राप्रपा। उसको अब भनेर मात्रै हुन्छ, खोइ गतिविधि निर्वाचनमा सबैतिर उम्मेदवार उठाउने, जाने, हार्ने भए सार्ने, जित्ने भए जाने, त्यो हुँदैन।
निर्वाचन सानो भन्दैछन् त उनीहरूले।
राप्रपाले गरेको द्वैध चरित्र अरू पार्टीले त देखाएर गरेका छन्, तर राप्रपाको द्वैध चरित्र मेरो तर्फबाट विरोधै विरोध छ। हेर्नुहोस्, गम्भीर आपत्ति छ।
तपाईँले रोक्न सक्नुहुन्छ त यो निर्वाचन? अब एक हप्ता मात्रै यत्रो राष्ट्र शक्तिको स्रोत साधन
अब म पोइन्टहरू सुनाइसक्छु अनि म गर्छु है त।
लगानी भइसक्यो।
अनि त्यसपछि एउटा छ राष्ट्रिय सुरक्षा र वैदेशिक हस्तक्षेप, अघि भनेको थिएँ ज्योतिषीय शास्त्र, यसमा कसैले हल्का नठानिदिनु होला। वैदिक सनातन भूमि, हाम्रो भूमि भनेको वेदव्यासको भूमि, बुद्धको भूमि, पशुपतिको भूमि, हिन्दूहरूको आराध्य देव पशुपतिनाथ र विश्वका नौग्रहहरूको गति, शक्ति, दूरी मापन गरेर तिनीहरूको प्रकृतिको प्रत्यक्ष रेडिएसनले हामी मानव जगत र निष्प्राण जगतलाई पनि प्रभाव पारिरहेको हुन्छ। चन्द्रमाको प्रभावले गर्दा समुद्रमा ज्वार बाटा आउँछ, बृहस्पतिको प्रभावले तपाईहरुलाई शिक्षा बुद्धि विवेक दिन्छ, मङ्गल सूर्यको प्रभावले हामीलाई राज्यले पार्ने प्रभाव हेरिरहेको हुन्छ, शनिले न्यायालयको प्रभाव हेरिरहेको हुन्छ भनेर एक एक गणना गरेर 5000 वर्ष लगाएर हाम्रा ऋषिमुनिले तपस्या गरेर निकालेको शास्त्र, हाम्रो भूमिको शास्त्रलाई सम्वर्धन प्रवर्धन गर्नुभन्दा यसको विरुद्धमा जानु भनेको पुरै वैदेशिक षड्यन्त्रमा सरकार हिँडेको देखिनेछ। र ज्योतिषहरूले यसरी मापन गरेर अहिलेको निर्वाचन चाहिँ कुनै पनि ज्योतिषीय गणना अनुसार सही ग्रह दशा भएको बेलामा छैन है भनेर घोषणा गरिएको पनि छैन, निर्वाचन हुने तिथि पनि नराम्रो छ भनिरहेको बेलामा यो निर्वाचन जबरजस्ती गरियो र यो निर्वाचन हुनुभन्दा अगावै निर्वाचन हुँदाको परिस्थितिमा र निर्वाचन भइसकेपछि आउने परिणामले पनि देशलाई घाटा लगायो। देशमा केही अस्तव्यस्तताको अवस्था आयो भने अहिलेको सुशीला कार्की आमा र निर्वाचन आयोगले जिम्मा लिन्छ कि लिँदैन हो, त्यसमा पनि हामीले आज गम्भीर आपत्ति जनाउनु पर्नेछ। यो यसलाई उहाँहरूले बचाउनुपर्छ, होइन भने दण्ड दिएर देखाउनुपर्छ ज्योतिषहरूलाई। म यो भन्न चाहन्छु। त्यसपछि हाम्रा मागहरू यिनै थिए। अब यसै मागहरू यिनै प्रश्नसँग र कारणहरूसँग जोडिएका छन्। र अर्को मैले एउटा धार्मिक सहिष्णुता र जातीय सहिष्णुताको लागि के भन्न चाहन्छु भने विश्वका अधिकांश मुलुकमा राजतन्त्र छ। राजतन्त्र भएका मुलुक कहीँ पनि कुनै मुलुकमा पनि अपराध छैन, हत्या हिंसा छैन, चोरी डकैती छैन, सुशासन कायम छ, आर्थिक रूपमा सबल छन्, उनीहरू अग्रस्थानमा छन्। त्यहाँ पनि सबै देशमा एउटा जातिको राजा हुन्छ, एउटा धर्मको राजा हुन्छ, तर त्यसले म यो धर्मको नभनिकन त्यो देशमा भएका सबै धर्मावलम्बीहरूलाई संरक्षण गरेर राखेको हुन्छ, सबै जात जातिहरूलाई संरक्षण गरेर राखेको हुन्छ, सबै भाषाभाषीलाई संरक्षण गरेर राखेको हुन्छ। जस्तै नेपालको मुस्लिम समुदाय यहाँको जन्मजात मुस्लिम हो, तर यहाँको क्रिस्चियन, यहीँ लेखेको छु मैले, यहाँको क्रिस्चियन समुदाय यहीँका हिन्दू, बुद्धिस्ट र मुस्लिमका छोराछोरीहरूलाई विविध दबाब प्रभाव प्रलोभनमा रोग निको हुन्छ आदि इत्यादि भनेर हाम्रा पैतृक सम्पत्तिबाट खोसिएका सन्तानहरू हुन् नेपालका क्रिस्चियन समुदायहरू। अहिले भने उहाँहरूले हाम्रो भूमिको पहिचान राख्नको लागि, परिचय राख्नको लागि नकार्ने अवस्था आउँदैन, उहाँहरू पनि सहमतिमा आउनुपर्छ। क्रिस्चियन राष्ट्रहरूमा गएर करोडौँ करोडौँ हिन्दूहरू बसेका छन्, बुद्धिस्टहरू बसेका छन्, मुस्लिमहरू बसेका छन्, त्यहाँ क्रिस्चियन राजाहरूले संरक्षण गरेका छ भने नेपालको वैदिक सनातन विश्वको एकमात्र हिन्दू सम्राट बनेर मुस्लिमहरूलाई पनि यहीँ संरक्षण हुनेछ। ती यहाँ बन्दै गरेका क्रिस्चियनहरूलाई पनि राजाले कुनै पनि विरोध गरेका थिएन, यहीँ संरक्षण हुनेछन् भने ती क्रिस्चियन राष्ट्रहरूका राजाले विरोध गरेका छैन, त्यहाँका जनताले हिन्दू भनेर विरोध गरेका छैन। त्यहाँ क्रिस्चियन राष्ट्र हुन त्यहाँका हिन्दू जनताहरूले दिएका छन्, बुद्धिस्ट जनताहरूले बेलायतलाई क्रिस्चियन राष्ट्र हुन दिएका छन्, मुस्लिम जनताहरूले दिएका छन्, मक्का मदिनालाई मुस्लिम राष्ट्र हुन त्यहाँ भएका हिन्दूहरूले दिएका छन् भने यहाँ भएका सबै धर्मावलम्बीहरू मिलेर धार्मिक सहिष्णुता कायम गर्दै ती देशहरूको उदाहरण दिएर हाम्रो विश्वमा कहीँ पनि नभएको एकमात्र वैदिक सनातन हिन्दू राष्ट्रको विश्वले मान्ने हिन्दू सम्राट बनाउनको लागि, वैदिक सनातनी सम्राट बनाउनको लागि यहाँको कुनै जातिले पनि हस्तक्षेप नगर्ने, मेलमिलापमा जाने, कुनै पार्टीले पनि नगर्ने, कुनै धर्मले पनि नगर्ने, हामी सबै मिल्यौँ र एउटा राम्रो बलियो छत्र छाया देशको परिचय बोक्ने देशको नेतृत्व भयो भने त्यो दिन हामी आफै देश सुशासनमा गएपछि हामी सबल, हामी आफै सक्षम बन्छौँ नि। आफ्नो मातृभूमिभन्दा बलियो अर्को देशमा बसेर, अमेरिका र अस्ट्रेलियामा बसेर, अर्को गम्भीर कुरा, अमेरिका अस्ट्रेलियामा बसेर युट्युबहरू चलाएर नेपालमा फलानु पार्टीलाई भोट they भनेर भनिरहेका युट्युबरहरू जो जो हुनुहुन्छ, तपाईँहरू के देशमा आएर बस्नुहोस्, होइन भने हाम्रो देशको भविष्य निर्धारण गर्ने, नेपालमा हामी कसरी दुःखदायी जीवन जिइरहेका छौँ, कसले मात्र यो देशलाई ठिक ठाउँमा लान सक्छ भनेर हामी निर्धारण गर्छौँ। तपाईँहरूले त्यहाँबाट कुनै पनि पार्टीका नाममा चन्दा उठाएर, चुनावको सहयोगको नाममा चन्दा सङ्कलन गरेर, पार्टीको नाममा यहाँ ब्याङ्क ब्यालेन्स पठाएर, अस्ति जेनजी विद्रोहको नाममा मृतकहरूलाई पैसा दिन्छौँ भनेर करोडौँ करोड, कति 8-9 करोड पैसा उठाएर त्यहाँ खाने, त्यहाँ युट्युब चलाउने सहयोगको बहानामा तपाईँहरूका धन्दा नचलाउनुहोस्। कुनै पनि पार्टीका प्रवक्ता बनेर विदेशबाट कसैले मिडिया नचलाइदिनुहोस्, यो म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो भूमि कहाँ जाँदैछ, के हुँदैछ हामीलाई थाहा छ। उहाँहरू बढी पैसा भएर अमेरिका र अस्ट्रेलिया जानुभएको छ, सुखशैलमा बस्नुभएको छ, कि यहाँ आउनुपर्छ कि देशका लागि अहिले चुपचाप बसिदिनुपर्छ, सही उम्मेदवार छान भन्न पाइन्छ, दलगत प्रतिनिधि भएर प्रचार प्रसार गरिदिन पाइँदैन। हामी ती देशका राजदूतावासलाई उजुरी हालेर पनि उहाँहरूलाई फेरि बहिर्गमन गराउन सक्नेछौँ। हेर्नुहोस्, यो हस्तक्षेप हो। अर्को हामीले अनुरोध गरेको छ सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, तपाईँहरू राष्ट्रको राष्ट्रिय अखण्डता र नागरिकको जीवन रक्षाको निमित्त खम्बा हुनुहुन्छ। दलगत स्वार्थका लागि आफ्नै दाजुभाइ जेन्जीहरू र आमा बाबा आम जनतालाई भिडन्तमा उतार्ने चुनावी तयारीको गम्भीर सुरक्षा विश्लेषण गरी सरकारलाई सत्य तथ्य जानकारी बेलैमा दिनुहोस्। देश नै नरहे सुरक्षा निकायले को पनि अस्तित्व रहँदैन भन्ने हेक्का राखी राष्ट्रिय सहमतिको पक्षमा तपाईँहरू पनि उभिदिनुहोस्। विश्वका देश र जनताहरू कसरी सेना र प्रहरीको एक आपसी मिलेमत्तोबाट बचाइएको छ त्यो कुराको मनन गर्नुहोस्, पाठ सिकिदिनुहोस्। सरकारबाट गरिने हरेक अन्धधुन्द क्रियाकलापहरूमा सरकारका आदेशपालक हौँ हामी भन्दै आदेशपालक मात्र भई पटक पटक जनताका छोराछोरीलाई गोली हानेर लडाउनु पर्ने आदेश र कामबाट बाहिर गई तिनलाई आफ्नै सन्तान सरह सम्झेर उनका माग सुनवाई र सुरक्षाको पनि जिम्मेवारी वहन गरिदिनुहोस्। तपाईँहरू जतिका अनुसन्धान गर्ने निकायहरूले केवल सरकारको आदेशपालक मात्र हुँ भनेर त्यो नभनिकन सरकारका सल्लाहकार पनि भएकाले विगत वर्तमानलाई हेरेर भविष्यको परिणाम आङ्कलन गर्न सक्नुपर्छ र उचित सही सल्लाह सुझाव सरकारलाई बेलैमा दिन सक्नुपर्छ। तपाईँहरूले दिनुहोस्, यो काममा लाग्नुहोस्। मेरो मन यति भारी भएको छ कि देशमा यस्तो विचलित अवस्था छ, मुलुकमा कहिल्यै पनि निर्वाचन नै नभएर देश यो अवस्थामा गए जस्तो सयौँ हजारौँ जेन्जीहरूको रगत बगाएर सयौँ जेन्जीहरूको लासमाथि खडा भएको हाम्रो एउटा नयाँ सरकारले ती जेन्जीहरूका मागलाई यथावत राखेर केही पनि सम्बोधन नगरिकन रातारात पहिलो यो शपथ ग्रहणको कार्यक्रममै निर्वाचन घोषणा जुन गरियो, सरकारले निर्वाचन घोषणा गर्दा पनि विधिवत रूपमा कानुनी तह चाहिँ निर्वाचन आयोगसँग अरू सम्बन्ध निकायहरूसँग सबैसँग छलफल प्रक्रिया अपनाएर मात्रै निर्वाचन घोषणा गर्नुपर्नेमा रातारात यो निर्वाचन घोषणा गरेर कसैको आवाज सुनिएको छैन। देशभर विभिन्न विद्रोही समूहहरू पनि छन्। ज्योतिष शास्त्रले एउटा कुरा भनिरहेको छ, यसको बिचमा होम्ने होम्ने हामी जसरी पनि सुरक्षित छौँ भन्ने तरिकाले सरकारले निर्वाचनमा आम जनमानसलाई होम्दैछ। यो बेलामा निर्वाचनको निकट आउँदाखेरि जनताहरूले के खाने के लाउने, कसरी गाडी भाडा तिरेर कहाँ जाने, घर घरमा ग्यास छ कि छैन, चामल छ कि छैन, सरकार पूर्ण रूपमा व्यवस्था छ। यहाँ अहिले मेरो उपस्थित भएको साथी लगायत धेरैजनाले ग्यास नपाएर अहिले निर्वाचनले कुनै भयावह परिस्थिति ल्याउँछ र भोलि ग्यासको सर्टेज हुन्छ कि भनेर धेरै सिलिन्डर उनीहरूले ग्यास लुकाएका छन्। अनि ग्यासको सर्टेज छ, कसैले खान पाएको छैन, कसैले लाउन पाएको छैन। नाङ्गा शरीर र भोका पेटमा आएर तैँले भोट हाल भनेर जनतालाई बाध्य बनाइरहेको छ एकहोरो सरकारले। यो विषयमा चाहिँ विविध कारणले गर्दाखेरि अहिले निर्वाचन गर्न औचित्यता छैन। अहिलेलाई तत्कालको लागि सर्वपक्षीय सहमति राजाले आह्वान गरे बमोजिमको सर्वपक्षीय सहमति गर्दा कसैलाई घाटा लाग्दैन। विद्रोही समूह पनि देशको एउटा अंश हो, एउटा नागरिक हुन्, उनीहरूका आवाज पनि सुन्नुपर्छ। जायज भए सम्मान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। नाजायज भए उनीहरूलाई तिम्रा माग नाजायज छन् भनेर कुरा बुझाउन सक्नुपर्छ। ज्योतिषशास्त्र गलत हो भने यो देशबाट उनीहरूलाई पूर्ण रूपमा बन्द गरेर दण्ड सजायमा लान सक्नुपर्छ। तर हाम्रो वैदिक सनातन भूमिबाट 5000 वर्षको अनुसन्धानबाट चन्द्र सूर्य गतिका सबै नवग्रहहरूका गति दूरी मापन गरेर केलाएर आएको ज्योतिषशास्त्रलाई अङ्गीकार नगरिकन, संरक्षण नगरिकन कसको आदेशमा चाहिँ यी सारा कुरालाई मिचेर निर्वाचन जबरजस्ती गर्न लागि छ। यो निर्वाचनले भोलि गलत परिणाम दिएमा आज जबरजस्ती निर्वाचनमा होम्न लगाउने प्रधानमन्त्री सुशीला कार्की आमाज्यू र निर्वाचन आयोग यो निर्वाचन हुनुभन्दा अगाडि गलत परिणाम आएमा, हत्या हिंसा तोडफोड भएमा, जनधनको क्षति भएमा, निर्वाचनभन्दा पछाडि आउने शक्तिहरूले वैदेशिक शक्ति हाबी भइरहेको देशलाई नै नराख्ने अवस्था भनेर विवाद उठिरहेको बेलामा त्यो निर्वाचनबाट आउने परिणामले पनि वैदेशिक शक्तिको हस्तक्षेप देशमा भएमा, नयाँ हुन् या पुराना शक्ति हुन्, तिनीहरूबाट पुनः काली लाग्दा वैदेशिक हस्तक्षेपहरू भएमा आज निर्वाचनमा होम्ने सुशीला आमा र निर्वाचन आयोगले पूर्ण रूपमा जिम्मा लिनुहुन्छ कि लिनुहुन्न, दण्डनीय बन्नुहुन्छ कि बन्नुहुन्न? उहाँहरूको हातमा त सधैँ सत्ता रहन्न। हिजोका कति मै हुँ भन्ने सत्ताधारीहरू पनि गए भने आज तपाईँले हरेक तह तब्काका आवाजहरू सुनेर के गरौँ त भनेर सर्वसम्मतिको एउटा छलफल राख्न छोडेर जबरजस्ती निर्वाचनमा देशलाई नहोमिदिनुहोस्। यो हाम्रो विरोध होइन, सल्लाह सुझाव हो, यसको प्रतिक्रिया दिनुहोस्, एकपटक मनन गर्नुहोस्। भन्दा भन्दै भोलि नराम्रो परिणाम आयो भने तपाईँहरूले हिजोको भन्दा नराम्रो दुष्कृति भोग्नुपर्ने अवस्था आउन सक्छ भनेर उहाँहरूलाई अनुरोध गर्दै हामी ज्ञापन पत्र बुझाउन गइरहेका छौँ। सिडिओ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सिडिओ साहबको 11 बजे ज्ञापन पत्र लिने समय थियो, उहाँ निर्वाचनको तालिममा जानुभएछ र हामीलाई 3 बजेको समय सारिदिनु भएको छ। त्यो कारणले चाहिँ हामी यहाँ पहिले प्रेस मिटबाट सार्वजनिक गरेर जान लागिरहेको हो। म मेरो प्रेस विज्ञप्ति सरी ज्ञापन पत्रलाई छोटकरीमा यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु। मार्फत श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, विषय राष्ट्रिय सङ्कट समाधान र सर्वपक्षीय सहमतिका लागि तत्कालका लागि निर्वाचन स्थगित गर्न गरिएको विशेष अनुरोध।
प्रस्तावना। नेपालको संविधान धारा 17 ले प्रत्याभूत गरेको विचार र अभिव्यक्तिको स्वतन्त्रता एवं मौलिक हकलाई आत्मसात गर्दै जनताको आयोग महाअभियान नेपाल यो ज्ञापन पत्र जाहेर गर्दछ कि राष्ट्र, राष्ट्रियता, स्वाधीनता र सार्वभौमिकताको सवालमा कुनै निजी स्वार्थ बोकेर प्राइभेट लिमिटेड कम्पनीका रूपमा उदाएका व्यापारिक दलहरूका सदस्यताहरूको अन्धधुन्द बहुमत भन्दा एउटा आवाज मात्रै पनि विशेष हुन्छ भन्ने कुरा नेपालको विषयमा 150 दलहरूका नेताहरूको चुरीफुरीभन्दा एकजना राजाको अभिव्यक्तिले खगोलमा एक्लो बृहस्पतिले पारेको प्रभावभन्दा कम त्यसको प्रभाव देखिएको छैन। देशको वर्तमान तरल परिस्थिति, बढ्दो वैदेशिक हस्तक्षेप, असन्तुष्टि, घाइते जेन्जीहरू, मृतक जेन्जी परिवारहरू तथा अन्य दलगत खिच्चातानी, निर्वाचन विरोध भूमिगत समूहहरू र धर्मगत जातिगत संस्था आन्तरिक द्वन्द्वका बीच र ज्योतिषीय मान्यता विपरीत हुन गइरहेको यो निर्वाचनले मुलुकलाई निकास दिनुको सट्टा थप दुर्घटनातर्फ धकेल्ने प्रबल सम्भावना देखिएकाले र विगत छोटो समयमा भएका दर्जनौं बहुदलीय चुनावहरू र त्यसपछि बन्ने दलगत सरकारकै कारण देश उत्पादनमा भन्दा उँधो गतिमा गुज्रिरहेको विद्यमान परिस्थितिलाई नजरअन्दाज गर्दा देश र जनतालाई निकास दिन राजाको आह्वान झैँ सर्वपक्षीय संवादको विकल्प नभएकोले तत्काललाई यो निर्वाचन स्थगित गरेर सर्वपक्षीय संवाद थालनी गर्न जोरदार माग गर्दछौँ। विगतमा चुनाव नभएर देश बिग्रिएको होइन, त्यसैले सर्वपक्षीय सहमति हुँदा यहाँ देशलाई फाइदै फाइदा हुने हुनाले कसैले पनि सहमतिको विरुद्धमा जाने सम्भावना छैन। सर्वपक्षीय सहमति हुँदा यहाँ कसलाई किन र कसरी घाटा छ कि त त्यो देखाउन सक्नुपर्छ। निर्वाचन स्थगित गर्नुपर्ने बाध्यात्मक प्रमुख कारणहरू म कारण मात्रै पढिदिन्छु। कमा जेन्जी विद्रोह र उनीहरूका माग यथावत रहेको कारणले नयाँ सरकार आए पनि फेरि भोलि जेन्जीहरू लडाइँमा होमिएर ज्यान गुमाउनु पर्ने चाहिँ अवस्था विद्यमानै छ। हिजोको मागहरू कुनै पनि सुनवाई भएको छैन। ती जेन्जीहरूको माग चाहिँ नयाँ निर्वाचन गराइदिनुहोस् भन्ने पनि थिएन। उनीहरूका माग अहिले यथावत राख्दाखेरि भोलि उनीहरू आन्दोलनमा जान फेरि उत्तिकै सम्भावना छ। खमा छ दलगत स्वार्थ र सामाजिक ध्रुवीकरण। समाज विभिन्न जाति र ध्रुवकण्डा जाति, भाषा, पोसाक, धर्मका नाममा ध्रुवीकरण गरिएको छ। विविध दलहरू एकअर्कामा खिच्चातानी गरेर अर्काको खुट्टा तानातान र हानाहानमा गएका छन्। कसैले पनि राष्ट्रलाई यसरी बनाउँछु भन्ने भन्दा पनि फलानु पार्टीको नेता यस्तो, चिलानु पार्टीको नेता यस्तो। आज देश चाहिँ रविलाई जिताउने, बालेनलाई जिताउने, ओलीलाई जिताउने भन्छ, तर देशलाई जिताउने कोही पनि नेपाली निस्किएन। अन्धधुन्द सामाजिक सञ्जालको भरमा कुदिएर दौडिएर पटक पटक गरेका निर्वाचन, म जन्मिँदै यो मुलुकमा 15वटा निर्वाचन भइसके, तर देशले एक अंश पनि प्लस पोइन्ट थप्न सकेन, माइनसको माइनसमा गयो। त्यसैले निर्वाचनको खाँचो र जरुरत यो देशमा थिएन। यो कुरालाई चाहिँ आज सत्तामा जो हुनुहुन्छ ती सत्ताधारी पक्षले नै बुझ्नु पर्थ्यो के यो देश निर्वाचनै नभएर यो अवस्थामा पुगेको थियो। सुशीला आमाको सरकारलाई निर्वाचन गरिदिनुहोस् भनेर जेन्जीहरू सडकमा सयौँजना मरेका थिए। यो कुरामा उहाँले विचार र मनन गर्नैपर्छ। यो विरोध होइन, यो उहाँका लागि सुझाव हो। अर्को अपूर्ण राजनीति समावेशिता र राजतन्त्रको सान्दर्भिकता। राजा पनि यो देशको ऐतिहासिक वीरसत्व बोकेको एउटा अंश भएको कारणले उहाँले निर्वाचन अगाडि नै सर्वपक्षीय सम्मेलन गरेर सबै असन्तुष्ट पक्षहरूलाई सहमतिमा ल्याएर गरेको निर्वाचनले देशलाई दिगो शान्ति र स्थायित्व, विकास र निकास दिन सक्ने भनेर हाम्रा राजाले भर्खरै मात्रै घोषणा गर्नुभएको कुरालाई उहाँहरूले व्यवस्था गर्न पाइँदैन। अर्को छ प्रशासनिक नेतृत्व। सचिवज्यूहरू र प्रमुख जिल्ला अधिकारीज्यूहरू, मन्त्रालयका सचिव र 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओज्यूहरू, तपाईँहरू केवल माथिको आदेश पालन गर्ने मेसिन मात्र होइन, राष्ट्रको सेवक र स्थायी सरकारका प्रतिनिधि पनि हो। देश र हरेक जिल्लामा भइरहेका वास्तविक विवादित स्थितिहरूबारे, व्यथितिबारे सत्य तथ्य प्रतिवेदन केन्द्रमा पठाइदिनु भएमा भोलि हुने घटना आजै रोक्न सक्ने तपाईँहरूको विशेष स्थान छ। माथिका सबै विषय नजरअन्दाज गरेर यत्रतत्र असन्तुष्टिमा गरिने निर्वाचनलाई वर्तमान समयमा स्थगित गर्न र पहिले सर्वपक्षीय सहमतिको लागि वातावरण तयारी गर्न सरकारलाई सल्लाह सुझाव गरिदिनु हुन। रगतको खोलो बग्ने सम्भावना भनी सर्वत्र आलोचित देखिएको चुनावको मतियार भनी भोलि विवादित र आलोचित नबनिदिनु हुन तपाईँहरूलाई पनि अनुरोध छ। बौद्धिक सामाजिक क्षेत्र र प्राध्यापकहरूलाई पनि मैले एउटा के अनुरोध गरेको छु भने नेपालमा नि प्राध्यापकहरू छन्, PhD हुन्छन्, जताततै बोल्दै पनि हिँड्छन्, कलेजका प्रोफेसरहरू छन्, तर जर्मनी, फ्रान्स, बेलायतका, जर्मनीको एउटा फ्राङ्कफर्ट भन्ने समुदाय थियो प्रोफेसरहरूको, फ्रान्स, बेलायत, भारत लगायतका विश्वका अधिकांश शक्ति राष्ट्रहरूमा त्यस देशका प्राध्यापकहरूले राजनीति परिवर्तन र देशको स्थायी निकासको विकासको लागि खेलेको सकारात्मक भूमिका ऐतिहासिक छन्। हाम्रा देशमा पनि प्राध्यापकहरू छन् भन्ने त सुनिन्छ, तर विभिन्न राजनीतिक दलका नेताहरू र तिनैका भातृ सङ्गठनका सदस्यहरू पनि नेताहरूभन्दा शैक्षिक रूपमा आफू उच्च भएर पनि तिनैसँग झुक्दै दलगत भागबण्डामा आफ्नो बढुवा माग्दै मात्रै व्यस्त देखिएका कारण देखिएका छन्। त्यसैले वर्तमान विद्यमान देशको अवस्थालाई निहालेर सबैले आफआफ्नो ठाउँबाट सरकार र आफ्ना विद्यार्थी र सन्तानलाई दलका झन्डा बोकाएर युद्धको खाडलमा जानबाट बेलैमा रोक्न आवश्यक पहल गरिदिनुहोस्। संवैधानिक निकायहरू, अदालत, मानवाधिकार आयोग निर्वाचनका नाममा हुन सक्ने सम्भावित मानवाधिकार उल्लङ्घन र नागरिकको स्वेच्छाचारी हत्या रोक्न निर्वाचन अगावै सर्वपक्षीय सहमतिको लागि दीर्घकालीन शान्तिको बाटो खोज्नको लागि पहल गर्न सक्रिय भइदिनुहोस्। सधैँ आफ्नो स्थान बाहिर गई सरकारको आदेश पालक जस्तो रूपमा नचिन्निकन आफ्नो स्थानबाट जीवित भए झैँ एकातिर सर्वोच्च अदालतमा रिट छ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने, अर्कोतिर संसद अर्को नयाँ संसद बन्न लागेको छ। यदि अदालतले चाहिँ निर्वाचन हुनुभन्दा 7 दिन अगाडि, 5 दिन अगाडि संसद पुनर्स्थापना गरिदियो भने के हुन्छ? कहिले पनि कुनै देशको पनि एउटा शक्तिका तीनवटा निकाय मानिएको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बिचमा विवाद हुन्छ, एकअर्कामा द्वन्द्व हुन्छ भने त्यसले भोलि राज्यलाई उँभो गतिमा लान सक्दैन। सरकारसँग समन्वय गरेर, अदालतसँग समन्वय गरेर निर्वाचन घोषणा गर्ने र त्यो संसद पुनर्स्थापनाको मागलाई के गर्ने, अदालतले पनि बेलामा सुनवाई गरिदिनु पर्ने, यस्ता कुराहरूमा सबै भित्री रूपमा रणनैतिक खेल खेलेको देखिन्छ। अदालतले पनि यो बेलामा आफ्नो सक्रिय भूमिका निर्वाह गर्न सक्नुपर्छ कि विश्वका देशहरू कसैले नबचाएको अवस्थामा अदालतले आफू मात्रै शक्तिशाली भएर त्यहाँ भएको सरकारलाई, व्यवस्थापिकालाई, हरेक निकायहरूलाई मिचेर अदालतले देश बचाउन सफल भएका विश्वका धेरै ठुला उदाहरणहरू छन्। त्यसमा हाम्रो देशको अदालत डराएको हो कि झुकेको हो कि चुकेको हो, यसमा सक्रिय भइदिनुहोस्। तपाईँहरू सक्रिय भएर देशलाई चाहिँ स्थायित्व दिने काममा भूमिका खेलिदिनु भयो भने प्रधान न्यायाधीशज्यू लगायत सम्पूर्ण अदालतका प्रतिनिधिज्यूहरू, माननीय श्रीमानज्यूहरू, सम्माननीय श्रीमानज्यूहरू, तपाईँहरूको साथमा जनता हुनेछ। आज कुनै पनि पार्टी नेताको साथमा भन्दा अदालतको आशामा नेपाली जनता उभिएको छ। यसमा तपाईँहरूले मनन गर्नुपर्छ। अब यसपछि अरू चाहिँ मैले नागरिक समूह र टोल टोलबाट आमा समूहहरूलाई आह्वान गरेको छ कि हाम्रा बच्चाहरूलाई कुनै पनि दलगत प्रतिनिधि नबनाइकन तपाईँका हजुरबादेखि, हाम्रा हजुरबादेखि सधैँ पार्टीका मेम्बर बनाएर हाम्रो देशको अवस्था कहाँ पुर्यायौँ। अब हामीलाई पार्टी चाहिँदैन, देश चाहिन्छ। पहिले देश बलियो बनाएर देखाऊ अनि तिम्रा पार्टीले गरे भनेर हामी तिमीलाई पछ्याउँछौँ भन्ने वातावरण टोल टोलका आमा समूह, युवा समूह, जो जति नागरिक समाजहरू छौँ, सर्वसाधारण नागरिकहरू छौँ, त्यो सबैले उनीहरूलाई विद्रोहको रूपमा आह्वान गर्न सक्नु पर्यो। र यो निर्वाचनमा भोट माग्न गइरहेका एमाले, काङ्ग्रेस, माओवादीहरूले त पास गरेर देखाए, आज जाने नयाँ रासोपालाई पनि यो हिजोको पास भएको एमसीसी र नागरिकता विधेयकको बारेमा घर घरबाट प्रश्न सोधिदिनुहोस्। उनीहरू विवादित विषय नबोल्ने, जता मल्खु उता ढल्कुने, जता ठुलो हावा हुन्छ त्यता जाने, विवादित विषयमा नबोल्नेले भोलि देश र जनता कसरी बचाउन सक्छ? माहौल मात्रै हेर्ने पार्टीले भोलि जनता कसरी बचाउन सक्छ? त्यसैले विशेष गरेर रासोपाका प्रतिनिधिहरूलाई एमसीसी र नागरिकता विधेयकको बारेमा उहाँहरूको स्पष्ट धारणा, किन त्यो पार्टीमा सबै प्राय कोखका सन्तान विदेशी नागरिकता भएका व्यक्तिहरू छन्, नागरिकता विधेयकलाई यसै गरी बढाएर लानको लागि, र किन उनीहरू वैदेशिक हस्तक्षेपका विषयमा बोल्दैनन्, तिनै शक्तिले परिचालन गरेको भनेर गम्भीर हल्ला छ। आज जनताले निर्वाचन अगाडि नै असली रूप चिन्न पाउनुपर्छ, जवाबदेही बनाउनुपर्छ भन्दै यो चाहिँ यो सबै विषय चाहिँ पार्टीगत विषय हाम्रो ज्ञापन पत्रमा छैन, यो चाहिँ मैले एक्स्ट्रा बोलेको विषय हो। र अरू ज्ञापन पत्रमा चाहिँ यिनै विद्यमान परिस्थितिलाई मध्यनजर गरेर यिनै कारणहरूका साथ निर्वाचनलाई अहिलेलाई स्थगित गरिदिनुहोस् र राजाले आह्वान गरे बमोजिम र देशका विद्रोही टिमहरूले विमति जनाए बमोजिम पहिले सर्वपक्षीय सहमतिमा ल्याएर दिगो शान्ति र मुलुकको स्थायित्वको लागि सर्वपक्षीय उसको सहमतिको वातावरण पहिले गरिदिनुहोस्। सर्वपक्षीय सहमतिले जहिले निर्धारण गर्छ त्यसले निर्वाचन रोज्छ कि कस्तो व्यवस्था रोज्छ, ती देशका अंशहरू हुन्, सबैलाई राखेर नेपालका बुद्धिजीवी, प्राध्यापक, डाक्टर, विद्वान, यो कानुनी व्यक्तिहरू, न्यायाधीशहरू, सेना, प्रहरी, निर्वाचन आयोग, मानवाधिकार आयोग लगायतका सम्पूर्णका प्रतिनिधिहरू राखेर, पत्रकारहरू राखेर पहिले एउटा सहमतिको वातावरण बनाइदिनुहोस्। होइन भने पटक पटक हुने विद्रोह र रक्तपात अब देशले सहन सक्दैन। यसको सबै जिम्मेवारी र भागीदारी आज निर्वाचन गराउनेहरूले नै भोलि बन्नुपर्छ। आज शक्तिमा छौँ भनेर ढुक्क नरहनु होला भन्ने अपिल गर्दै म बिदा हुन चाहेँ।